के लाग्यो भने होइन यो के हो, मलाई नै भन्न आएको त होइन भने जस्तो लाग्यो। अब ऊ गोरो छ म कालो छ होइन, यसो सोचेँ यो पोइ पऱ्यो कालो के भन्छ है, यो त पुरानो गीतको आयो भनेर मैले पुरानो फिल्मको गीत पो बनाएर के गरे हो कि भनेर यसो।
मैले सुरुमै पनि फिल गरेँ, माताको कुरा काटेँ, के अरे बाबालाई मन पराउनुहुन्छ, मलाई स्योर मनपर्छ, मेरो पनि बाबा जस्तै हो, फेरि पुरै दिने हो।
भेटेर मलाई फ्रेङ्क लाग्थ्यो, जो फ्रेङ्क छ त्यो भित्रको पनि सफा हुन्छ होइन।
देशमा पनि छरिएर बस्नुभएका छ, देश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरूलाई म एकदम ठुलो आह्वान के गर्न चाहन्छु भने अब हाम्रो जोडी देखिहाल्नुभयो होइन, अब तपाईँहरू पनि यदि त्यस्तो जोडीमा पनि हुनुहुन्छ भने दुःख नमान्नु, सक्सेस हुन्छ। र तपाईँहरूले एकपटक ए दिदी पोइ पर्यो काले भन्ने यो चाहिँ जुन फिल्म रिलिज भइसकेको छ, अब तपाईँहरूले यसलाई एकचोटि दृश्य अवलोकन गर्नुहोस्, अब तपाईँहरूले यसलाई हेर्नुहोस् है।
जति राम्रो भए पनि, गोरो भए पनि, जे भए पनि आखिर रङ एउटै हो, अन्तिम कालो खरानी भएर गइन्छ।
गानो।
शारीरिक रूपमा म गएको भए सायद उहाँलाई भेट्न आउँदैन थियो होला होइन।
शारीरिक पनि ह्यान्डसम लाग्छ मलाई बाबा त।
मलाई त लाग्छ।
अनि बाबालाई कतिले जिस्काउनु गर्थ्यो काले भनेर?
मलाई त अब सानोमा धेरै अब स्कुलमा पनि ए छ्या यो कालै भन्थ्यो होइन, अनि त्यति बेला पनि यो तारादेवीको गीत चाहिँ लालबहादुर खाती हुनुहुन्छ यो गायककार चाहिँ होइन, त्यति बेला म सानै थिएँ। अनि ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले ए भनेर चाहिँ गीत आउँथ्यो कि।
र एकदमै अब हुन्छ नि तपाईँलाई अनि यतै काले पोइ पोइ पाइस् भनेर कसैले केही भनेको छैन नि?
भन्न त के नभन्नु।
भन्नलाई त अब यो समाज हो होइन, अब सायद यहाँहरूले पनि बुझ्नुहुन्छ, अब बुझेको होला यति कलाकार क्षेत्रमा लागेकोले। आफ्नो आफन्तले पनि एउटा धेरै भन्नै नसक्ने वर्डहरू युज छ।
अनि उहाँको त्याग जुन उहाँले गर्नुभएको छ त्यो हजुरलाई के भन्न चाहनुहुन्छ?
अब जुन उहाँले म प्रति त्याग गर्नुभएको छ होइन, मैले उहाँलाई सम्झाएँ you have to be families, you take cares, you washable. मैले उहाँलाई धेरैचोटि सम्झाएँ। यो बागमतीमा बिहान नुहाउँछु म, उहाँले भन्नुहुन्छ ओ चिसो पानी भन्नुहुन्छ। मैले नुहाएको देखेर उहाँको चाहिँ काँडा उम्रिँदो रहेछ क्या। तर अब मान्छे अब म त किन तपस्वी पनि पऱ्यो नि। ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले। हामीले के छ भने समाजमा को काले को गोरे को के यो होइन, उसको भित्रीको एक्टिभ के छ त, त्यो गुड एक्टिभ छ भने त्यो काले भए पनि नो प्रब्लम। तपाईँको धेरै धेरै कालेहरूले विश्वमा धेरै धेरै नाम कमाएका छन्।
Sabasta Entertainment. Fresh news.
बाबा र मातालाई सम्पूर्ण मिडियामा स्वागत छ। सन्चै हुनुहुन्छ?
जय होस्, तपाईँहरूलाई पनि स्वागत छ, सन्चै छौँ हामी।
नमस्कार,
वैवाहिक जीवनको पनि शुभकामना।
जय होस्, तपाईँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद।
शम्भु,
बिहे गरेको त धेरै भएको छैन, कस्तो चल्दैछ, कस्तो हुँदो रहेछ वैवाहिक जीवनको अलिकति अनुभव?
वैवाहिक जीवनको अनुभव त हामीले 3 महिनै अगाडि लिइसकेका छौँ। यो सस्पेन्डर छौँ हामी अलिकति होइन, अहिले चाहिँ फ्ल्यासमा आएको मात्रै हो।
ए ओके, ए ओके, 3 महिना अगाडि नै बिहे गर्नुभयो र?
हजुर, हाम्रो त भइसकेको, अब उहाँहरूलाई थाहा छ, पासपोर्ट बनाउनु जाँदाखेरि नै उहाँ मसँगै हुनुहुन्थ्यो।
ए अलिकति भनिदिनुहुन्छ कसरी भेट भयो पृष्ठभूमि?
अब युट्युब मार्फत हो यो सबै।
ए हजुर,
युट्युबमा आउनु मेरो चाहिँ अब यो एकदम लकी रहेछ भने जस्तो पनि लाग्यो। अहिले आएर चाहिँ म अस्ति त युट्युब धेरै आउँदा हेडेक लागेको थियो, अहिले युट्युब आएपछि चाहिँ युट्युबबाट पनि केही फाइदा चाहिँ हुने रहेछ जस्तो लाग्यो क्या, लाइफ सेटल हुँदो रहेछ जस्तो लाग्यो हो। अब के लाइफ ड्यामेज हुनुबाट चाहिँ लाइफ सेटल हुँदो रहेछ, म्यानेज हुँदो रहेछ भन्ने जस्तो लाग्यो।
लाइफ ड्यामेजबाट लाइफ सेटल भयो।
अब म युट्युबमा आएँ, उहाँले युरोपमै बसेर उहाँ हेरिरहनु भयो रहेछ मलाई, अमेरिकामै बसेर पुरै मेरो सर्च गरिरहनु भएको रहेछ। अब मेरो उहाँलाई के अब भनौँ न, अब मेरो अब हरेक कुराहरू चाहिँ इन्टरभ्यूमा उहाँलाई मन परेछ केही कुराहरू, र मेरो त सत्य एकदम सत्य तथ्य छ नि, जे कुरा पनि फ्रेङ्कली छ। अनि यो मान्छे यतिको रहेछ, म यो मान्छेलाई भेट्छु नै भनेर उहाँ यहाँ आइपुग्नुभयो। यहाँ आएपछि अब केही 1 महिना 1.5 महिना हाम्रो कुराकानी भयो होइन, अब उहाँलाई क्वेसन एन्सर भयो धेरै कुराहरू। म पनि एउटा बाबा जस्तो मान्छे हो, अब झट्ट चाहिँ हाम फालिहाल्नु भएन। अब उहाँ पनि अब अलिक शिक्षितै हुनुहुन्छ, त्यसै कारण उहाँले पनि अब झट्ट हाम फाल्नु भएन होइन। त्यसमा केही कुरा सन्दर्भमा यस्तै कुरा गर्दै जाँदा उहाँको धेरै प्रब्लमहरू रहेछन् कि धेरै त्यस्तै। अब आफ्नो जुन जन्मघर त एकदम बेटर होइन, अब तपस्वी मान्छेहरूकै चाहिँ उहाँ सन्तान हुनुहुँदो रहेछ, एजुकेसन हाई एजुकेसन, उहाँको फ्यामिली चाहिँ एकदम राम्रो जुन जन्मघरको चाहिँ। र उहाँ चाहिँ अब पछि त्यसपछि उहाँ म्यारेज गरेर जानुभएको घरमा चाहिँ उहाँलाई निकै हेडेक रहेछ कि, जो चाहिँ उहाँ अब अब यस्तो राम्रो मान्छेलाई देखेर चाहिँ हेडेक हुने मान्छे चाहिँ अब त्यसले हिरा गुमाएछ जस्तो लाग्यो मलाई चाहिँ होइन। यसो विचार गरेँ, ओ यो हिरा त म कहाँ उछिटेर आएछ, अब यो हिरा त म लुकाउँछु भन्ने जस्तो लाग्यो। अनि मैले उहाँसँग केही प्रस्ताव चाहिँ मैले राखेँ, तपाईँको इच्छा छ भने it's okay, कमान होइन, तपाईँलाई केही प्रब्लम छैन, म चाहिँ तपाईँलाई चाहन्छु भनेर भने तपाईँको यसबाट केही सल्भ हुन्छ र तपाईँ र म मिलेर अब आउने दिनहरूमा कुनै पैसा जमाएर घर बनाएर विभिन्न किसिमको चाहिँ ऐस आरामकोमा होइन कि हामी सोसियल वर्कतिर लागौँ, जस्तो कुनै वृद्धाश्रम खोलौँ होइन, पछि आफू गएर पनि बस्नुहुन्छ, छोराछोरी पाएर नि के नै गर्नु छ र होइन, भएको केही छैन, अब लाइफ यही हो, तपस्या ध्यान नैमा जानुपर्छ सकेसम्म भन्ने जस्तो मलाई लागेर उहाँसँग मैले हात बढाएँ र उहाँले पनि केही कठिनाइ त थियो तर भए पनि उहाँले हात चाहिँ बढाउनु भयो, मलाई खुसी लाग्यो।
मातालाई सोधौँ न, माताले चाहिँ बाबालाई कसरी किन मन पराउनु भयो?
अघि नै उहाँले भनिसक्छु होइन। यही हो, मैले अब म अमेरिकामा बस्दाखेरि अब काम गरेर फर्केर आउँदा अब त्यो त अब फ्रेस भएर युट्युबहरू हेरिन्थ्यो। त्यो हेर्ने क्रममा उहाँको सायद इन्टरभ्यू हेर्न पुगेँ मैले। हेर्दै जाँदाखेरि मलाई अब उहाँको बोलीहरू, उहाँले गर्ने जुन आफ्नो लाइफमा उहाँले जिएका आफ्नो बुवा बाजेको आफ्नो घर फ्यामिलीको बारेमा कुनै पनि नढाँटिकन जे छ यथार्थ त्यसलाई सबै समाजको अगाडि सत्य तथ्य र एकदम ठेट वर्डहरू उहाँले बोल्थ्यो। जुन उहाँले बोलेका मेरो विचारमा बोलेका जति पनि सत्य अहिले समाजमा घटेका घटनामा छन् ती कुराहरू सायद समाजहरूलाई अब धेरै मानिसहरूलाई पनि यो कुराले टच गरिरहेको होला, परिवर्तन भइरहेको होला। तितो बोली भए पनि सत्यता छ त्यसमा। र मैले पनि यस्तै व्यक्तित्वको खोजीमा अब भनौँ न, अब यही बिहा गर्छु भन्ने हिसाबले त खोजेको थिइनँ। अब म पनि एउटा बन्धनमा पारिवारिकमा बसेको मान्छे, एउटा हाम्रो नेपाली हिन्दू नारीमा हरेक समस्याहरू झेलेर हामीले हरेक कुरालाई सङ्घर्ष गरेर अघि बढ्ने अवस्थाको एउटा भएको, त्यही पनि म अलिकति स्ट्रङ, अलिकति हरेक दुःखलाई अघि भए पनि त्यसलाई क्रस गर्न सक्ने क्षमता भएको हुनाले यो कुरालाई चाहिँ मैले उहाँसँग भेट्छु नै भनेर अमेरिकादेखि नै मैले उहाँकै लागि स्पेसल टिकट काटेर आएको हो। काम गर्दा गर्दै मैले कामबाट बिदा लिएँ तत्कालै। त्यो बिदा काम छोडेर मैले इमर्जेन्सी टिकट काटेर आएँ। आएको एक हप्ताभित्रमा उहाँलाई भेट्न आउँदा मेरो आफ्नो पारिवारिक कुराहरू राखेको हो पहिला। सायद मैले पहिलाको मिडियाहरूलाई पनि भनेको छु, अति नै इम्पोर्टेन्ट, अति नै गोप्य, जो जुन कुरा भगवान् र मलाई बाहेक कसैलाई थाहा छैन त्यस्ता कुराहरू उहाँले आफ्नो नबसाएर मलाई भनिदिन्छु होइन। त्यसपछि मलाई विश्वास लाग्यो कि उहाँमा पक्कै पनि भगवान्को बास छ, एकदम शक्तिशाली पुरुष होइन्छ। सायद मैले केही अब कुनै अब मोज मस्ती अब रमाइलो त यस्तो हो त हामीमा त्यो होइन होइन, हामी एउटा सम्झौता भनौँ न, जिन्दगीलाई अघि बढाउनको लागि अब बाँकी जीवन कसरी के गर्ने भन्ने कुराको लागि हामी दुवैजना सहमतिमा आएर यो डिसिजनमा आएका हौँ।
ओके, तपाईँहरूको साइड साइडमा एउटा पोस्टर छ होइन, पोइ परो काले भन्ने पोस्टर छ होइन,
बवाल छ यो त।
ठ्याक्कै यो पोस्टर र बाबाको अर्को जोडी पनि ठ्याक्कै त्यो म्याच पनि गरेको छ होइन।
यो चाहिँ हजुर यो चाहिँ अचम्मै लाग्यो मलाई पनि।
अझै बाबाले अस्ति इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन, म जस्तो कालो कोही भनेर, त्यही चिजलाई रिलेटेड गर्नलाई।
हजुर हजुर
ओके, हामीसँग पोइ परो कालेमा तपाईँले पोस्टरमा देखेको नायिका हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, अर्को एकजना नायक, दुईजना आउनु भएको छ, पूजा शर्मा र आकाश श्रेष्ठ।
हजुर हजुर
तपाईँहरूसँग उहाँले केही कुराकानी गर्नुहुन्छ।
ए हजुर
म पूजाजी र आकाशजीलाई बाबाहरूसँग एकछिन त्यहाँ भेटघाट गर्नको लागि आग्रह गर्छु।
हजुर हजुर
ओके, अर्को हाफ आमा एकछिन
आकाशजीले पनि त्यो आकाशजीले पनि बोकिदिनु होला
यतापट्टि जानु, माताको हाफमा।
त्यहाँ।
थोरै त सर्दिनु भयो भने
बाबा अलिकति आउनु न, पूजाजी
ए हस्।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
आकाश पनि बस्नु पाए राम्रो।
अलिकति आकाशजी, अलिकति आकाशजी पनि बसिदिनु भयो।
बाबा अझै त सर्दिनु होला आकाश।
अलिकति
नायिकातिर। ल
यता काले अलिक।
बिचमा चाहिँ मै परेछु। बबाल यो फिल्म।
ओके पूजाजी, बाबाजीलाई भेट्न आउनु भएको छ, आकाशजी बाबाजीलाई होइन, यो के फिल्मसँग अलिकति म्याच खाएर भेट्न आउनु भएको किन?
होइन, अब फिल्म त अगाडि नै बनायो, तर मम्मीहरूले नि खुब हेर्नुहुँदैछ उहाँलाई होइन, मलाई भाइ र बाबा खुब मनपर्छ यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि के रहेछ मैले नि हेरेँ, अनि हेर्ने बित्तिकै फेरि ठ्याक्कै पोइन्ट के निकाल्नु भन्यो उहाँले, म काले छु ऊ गोरे छ होइन, गोरे छ अनि सबै समाजले के भन्छ अनि खालको यस्तो यस्तो गफ भइरहेको थियो। अनि त्यो हुँदा अबै यो टपिक त हामीसँग जस्तो हामीले किनभने समाजमा घटिरहेको चिजलाई नै ल्याएको हो नि त, किन हामी फिल्म बनाउँछौँ तर के बनाउँछौँ भने समाजमै घटेको चिजहरूलाई बनाउँछ। अनि मैले किरण दाईलाई फोन गरेँ, दाई यस्तो यस्तो हेर्नु न हाम्रो त्यही स्टोरी छ, अनि भाइहरू बाबालाई नि एकचोटि भेटौँ न, कस्तो भेट्न मन लाग्यो भने। अनि त्यसपछि आज जुर्यो अनि एकदमै खुसी लागिरहेछ। अनि त्यही उहाँहरूको लभ स्टोरी सुने झन् भावुक भएँ।
ओके, बाबालाई मातालाई हजुरको केही क्वेसनहरू छन् भने सोध्न सक्नुहुन्छ पूजाजी।
मातालाई सोध्न चाहन्छु है फर्स्टमा।
ओके,
अब जस्तै हुन्छ नि, अब उहाँ हजुरले युट्युबबाटै हेर्नुभयो बाबालाई होइन, हेर्दा फर्स्टमा चाहिँ उहाँको फेसियल अब हुन्छ नि, फेसको त्यो वर्ण हेर्नुभन्दा अगाडि उहाँले ह्याबिटै हेर्नुभयो होइन?
हजुर हजुर हो। उहाँको इन्टरभ्यू मैले एउटा त्यो यहाँ यस तल एकदम खुला भएको ठाउँमा भएको इन्टरभ्यू हेर्न पुगेको थिएँ मैले। पहिला सुरुमा त दुई तिनचोटि मैले रिजेक्ट गरेँ, यो अब बाबाजीहरू कता के कस्तो के भन्ने मेरो दिमागमा आयो होइन। त्यसपछि मलाई मेरो मनले मानेन, फेरि त्यसलाई मैले रि गर्दै हेर्दै गरेँ।
हजुर।
तिनचोटि वालीमा मैले यो तलको इन्टरभ्यू हेर्न पुगेँ। तर हेर्दाखेरि मलाई अति नै नमजा, एकदम नरमाइलोपन फिल भयो। उहाँको जुन बोल्ने वर्डहरू, भोइसहरू, जुन इङ्ग्लिसहरू, हरेक कुरा एक्टिभिटीहरू एकदमै ट्यालेन्ट लाग्यो मलाई। अति नै स्वच्छ र अति पवित्र व्यक्ति जस्तो लाग्यो। यस्तो मान्छे पनि यस्तो ठाउँमा बसेको हुन्छ किन र के कारणले यो व्यक्तित्वलाई म भेटेरै छोड्छु। यति ट्यालेन्ट भएको, यति बोल्नमा हरेक कुरामा चतुर, राम्रो मान्छे, एकदम धार्मिक दृष्टिमा पनि अब तीर्थ स्थलहरू हरेक ठाउँमा गएर 38 वर्षसम्म ध्यान तपस्या गरेको व्यक्तित्व आज के कारणले यस्तो मुनि बसिरहेको छ त? म अमेरिका जस्तो देशमा बसेर त्यो अब त मैले त्यसको बारेमा त भन्नु पर्दैन, यहाँ सबैलाई थाहा भएको कुरा हो।
हजुर।
त्यो ठाउँमा बसेको व्यक्ति त आज यहाँ उहाँ यसरी किन यसरी बसेको, म पक्कै नै उहाँलाई भेट्छु। हरेक उहाँको त्यो जुन वर्डहरूले मेरो आफ्नो व्यक्तिगत लाइफमा घटेको मेरो आफ्नो दुःखी एउटा लाइफ भनौँ न, दुःखी भनेर म अरू कुराको दुःखी होइन, एउटा व्यवहारिक कुरामा चाहिँ टर्चरमा, परिवारको कारणले टर्चरमा थिएँ म। त्यो लाइफमा जिरहँदाखेरि मैले एउटा सत्यताका खोजीमा थिएँ म। त्यो खोज्दा खोज्दै उहाँलाई चाहिँ उहाँको हरेक शारीरिक रूपमा त म गइनँ, शारीरिक रूपलाई हेर्ने हो भने त्यो संसारमा आखिर जतिसुकै मै राम्रो भने पनि आखिर जाने अन्तिम निचोड भनेको सबैको लास्ट स्टेसन भनेको त के भन्छ त्यसलाई म भन्न चाहन्न, यसरी घाटमा त्यहाँ कालो हामी जलेर खरानी भएर जान्छौँ।
घाट।
जति राम्रो भए पनि, गोरो भए पनि, जे भए पनि आखिर रङ एउटै हो, अन्तिम कालो खरानी भएर गइन्छ।
गानो।
शारीरिक रूपमा म गएको भए सायद उहाँलाई भेट्न आउँदैन थियो होला होइन।
शारीरिक पनि ह्यान्डसम लाग्छ मलाई बाबा त।
मलाई त लाग्छ, मलाई नलागे भए म त्यति अब त्यतिखेर म त्यो हिसाबमा आएको थिइनँ। एउटा कुनै ट्रस्ट खोलाउँला, म अमेरिकामा छु, या मेरो दुःख सुखको केही होला, हामी दुईजना मिलाउँला, मसँग चाहिँ अरू फलो गर्ने पनि निस्किन्छन् होला, हामी यस्तो, उहाँको पनि त्यस्तो धारणा रहेछ, म पनि त्यस्तो धारणामा खोजेर बसेको। मलाई पैसा भन्दा पनि शान्ति चाहिएको थियो। कसैलाई के गर्न पाएँ यो बाँकी जीवनमा मरेर गए पनि आत्माले शान्ति पाउँछ। मेरो सन्ततिहरूले, मेरो भावी पिँढीहरूले केही सिक्छन् हामीबाट, केही लेसन दिउँ भन्ने हिसाबले म अमेरिकादेखिको एकदम आतुर भएर उहाँलाई भेट्न आएँ होइन। भेट्न आउने क्रममा एकचोटि, दुईचोटि, तिनचोटि भेट हुँदै जाँदाखेरि हाम्रो अब यो अब थाहा भएन, यो योजना गरेको होइन, कसरी हुन गयो है।
माया बस्यो।
अब यो एकदम घटना घट्यो क्या, यो नपताउने नसोचेको कुराहरू हुन गयो अचानक। अब।
अनि बाबालाई कतिले जिस्काउनु गर्थ्यो काले भनेर?
मलाई त अब सानोमा धेरै अब स्कुलमा पनि ए छ्या यो कालै भन्थ्यो होइन।
अँ।
अनि त्यति बेला पनि यो तारादेवीको गीत चाहिँ लालबहादुर खाती हुनुहुन्छ यो गायककार चाहिँ होइन, त्यति बेला म सानै थिएँ।
अँ।
अनि ए दिदी पै पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले ए भनेर चाहिँ गीत आउँथ्यो कि।
हजुर।
त्यस्तै त्यति क्रममा पनि धेरै अब जो एक्टिभ कालेहरू छन् नि, जो त्यहाँ त्यति बेला त आफू फुच्चे थियो नि, त्यति बेला कुनै म्यानेजरलाई मैले देखेको थिएँ, उसको बुढी पनि एकदम ब्युटिफुल क्या।
अँ।
अब मेरो बुढी त के ब्युटिफुल र ऊ त्यस्तै ब्युटिफुल थियो कि होइन, तर उसले त्यस्तो ब्युटिफुलले त्यसभित्र के रहेछ त यो कालेभित्र भनेर ऊ कैयौँ वर्ष त्यो होटेलमा चाहिँ वर्क थियो भनौँ त्यो म्यानेजरको होइन।
अँ। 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 अँ।
अनि मैले अब म त्यही क्रममा ठुलो हुँदै गएँ, 17 वर्ष 18 वर्ष 19 वर्षको उमेर लाग्दाखेरि मैले सोधेँ, ओ सर हजुर त एकदम ब्ल्याक हुनुहुन्छ होइन म जस्तै, तपाईँको वाइफ चाहिँ त्यस्तो एकदम छ, के हो भाइ पर्सनालिटी चाहिन्छ, एक्टिभ हुनुपर्छ नि, कालेसँग नो प्रब्लम थियो क्या। त्यो कुराले चाहिँ मलाई पनि निकै गड भयो क्या।
अँ।
अनि एक दिन त्यस्तै क्रममा उहाँ चाहिँ एक दिन ट्याक्सीबाट आएर ठ्याक्कै मेरो यहीँनिर ठ्याक्कै अब ट्याक्सी रोडमा पेटीमा बसेर ठिटाहरू त बसिरहेको हुन्छ नि, अनि त्यतिखेर ओहो म्याडम नमस्कार भने नमस्कार भन्नुभयो होइन। अनि उहाँले पनि भन्नु, मैले सोधिहालेँ कि अब मनमा एकदम फ्रेङ्क छु नि त म होइन, एक्सक्युज मी हजुरलाई म एउटा क्वेसन्स गर्न चाहन्छु भने कि हजुरको हस्बेन्डमा चाहिँ यस्तो ब्ल्याक छ, हजुर यस्तो व्हाइट हुनुहुन्छ, there is imagination छ, यो के हो, यो म बुझ्न सकिनँ अलिकति, हुन त म पनि काले छु, मेरो पनि वाइफ त्यस्तै हुन्छ कि? अँ भाइ मेरो बुढामा चाहिँ एकदम एक्टिभ छ, उहाँमा चाहिँ जुन भएको एक्टिभ अरूमा छैन होइन, जुन बोली माया मलाई जति माया गर्नुहुन्छ त्यो गोरो मान्छेमा हुँदैन होइन, त्यस्तो प्रकारको उहाँको एक्टिभ छ र उहाँको चालचलनहरू पनि छुट्टै प्रकारको छ। त्यस कारणले उहाँबाट म कहिले पनि बिछोड पनि हुन्न, उहाँलाई म धेरै मन पराउँछु र उहाँ हामी दुईजना लभ परेर नै बिहा गरेको। मलाई पनि धेरै हेट गरे, यस्तो कालीसँग बिहा गरिस्, यस्तो गरिस्, उस्तो गरिस् भन्थे, तर म केयर गरिनँ भाइ। भाइको पनि राम्रो एक्टिभ गर, राम्रो प्रतिचलन गरिराख, राम्रो चालचलन हो, तिम्रो ह्याबिटले नै गोरो मान्छे आइहाल्छ नि, नो प्रब्लम भनेर उनी पनि फ्रेङ्कली थिए।
अँ
अनि उनले भनेको दिनदेखि मैले पनि आफूलाई एक्टिभमा लान लागेँ क्या।
अँ
जस्तो अब माइकल केसी अब विभिन्न डान्स, रोड डान्स होइन दिँदै गएपछि आज हुँदा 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 आज यहाँ आएर चाहिँ उहाँ ह्याङमा पर्नु भएछ भन्ने त्यही हो।
अँ पर्नुभयो। अनि बाबा अब त्यही पुरानो गीतको कुरा गर्नुभयो होइन, हाम्रो फिल्ममा पनि छ।
हजुर हजुर।
एकचोटि हजुरको मिठो आवाजमा सुनाउँ त यो गीत।
यसमा त मलाई धेरै त आउँदैन, त्यसपछिको अलि मैले बिर्सेँ क्या।
हजुर हजुर।
अब ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले, अनि त्यसपछि मलाई अलि आएन, बिर्सेँ के।
होइन होइन, हामीलाई यति नै काफी छ होइन।
हजुर
हाम्रो यो गीतमा पनि हामीले आउट गरेको छैन, अब यो गीत पनि हामीले खिचिसकेका छौँ, अब भोलि पर्सितिर आउट गर्छौँ।
हजुर हजुर।
र एकदमै अब हुन्छ नि तपाईँलाई अनि यतै काले पोइ पोइ पाइस् भनेर कसैले केही भनेको छैन नि?
भन्न त के नभन्नु।
भन्नलाई त अब यो समाज हो होइन, अब सायद यहाँहरूले पनि बुझ्नुहुन्छ, अब बुझेको होला यो कलाकार क्षेत्रमा लागेकोले कति कुराको सामना गर्नुपर्छ त्यो म पनि बुझ्छु।
अँ ल अँ
म पनि एउटा कलाकारमा नलागे पनि मैले पनि धेरै भोगेको छु एउटा लेडिज भएको कारणले, तर म पछि नहट्ने नारी भएको हुनाले यसरी मैले फ्ल्यास गरेँ होइन।
हजुर।
हरेक मेरो परिवारबाट पनि दबाब छ मलाई, मेरो बिग फ्यामिली छ मेरो माइतीपट्टि, मेरो सबै आफ्नो दाजुभाइ सबबाट मलाई एकदम नराम्रो किसिमको फोकस आइरहेको छ। आफ्नो आफन्तले पनि एउटा धेरै भन्नै नसक्ने वर्डहरू युज छ, तर म फ्ल्यास गर्दिनँ, ठिकै छ, म गुनासो गर्दिनँ उहाँप्रति, किनभने मेरो ब्लडको नाता, मेरो आफ्नो बाउ समान, मेरो आमा समानको व्यक्तित्वहरू होइन, सरी है, त्यो हो, सामना गर्नुपर्छ सबै कुरा भन्ने पनि माया नै हो।
होइन, सबैभन्दा ठुलो यहाँ माया नै रहेछ भन्ने देखियो पनि होइन, किनभने जहाँ माया छ त्यहाँ सबै उपाय छ के भनिन्छ नि होइन। अनि उहाँको त्याग जुन उहाँले गर्नुभएको छ त्यो हजुरलाई के भन्न चाहनुहुन्छ?
अब जुन उहाँले म प्रति त्याग गर्नुभएको छ होइन, मैले उहाँलाई सम्झाएँ, you have to be families, you take cares, you washable. मैले उहाँलाई धेरैचोटि सम्झाएँ, धेरै I don't care there. अब उहाँले धेरैचोटि भन्नुभयो कि म यस्तो केयरहरू गर्दिनँ, I need you, I love it you, I sures भनेर उहाँले चाहिँ मलाई भन्नुभयो होइन। सो I believe you भन्ने। अब मेरो एक्टिभहरूमा के छ त भनेर मैले आफूलाई पनि त सोध्नु पऱ्यो उहाँप्रति, तपाईँको एक्टिभ, तपाईँको एउटा यस्तो बोल्ने शैली यो कहाँबाट सिक्नुभयो, के गर्नुभयो, तपाईँ त एकदम चाहिँ गुड फ्यामिलीको मान्छे रहेछ, कालै भए पनि तपाईँको त अब इज्जतै त्यस्तो रहेछ, पहिलादेखि नै रिपुटेसन एकदम राम्रो गर्नुभएको रहेछ, त तपाईँले अहिलेसम्म किन यो अविवाहित भएर बस्नुभयो भने, अब यस्तै हो, सबैले हेला गर्छन् काले भनेर मलाई डर लाग्यो, अनि त्यही भएर अब सक लाग्यो मलाई होइन। त्यस कारणले मैले अब योभन्दा बरु तपस्या गर्ने ठिक थियो जस्तो लाग्छ। अब कतिपय केटीहरू जिस्काउँथे, ए काले बढी बोल्छस् तँलाई हप्सी भनेर भन्थ्यो मलाई होइन, अलिअलि भन्थ्यो।
अँ अँ
त्यस्तै अब अहिले जुन पछि मैले एकचोटि जब पनि गरेँ, जब गर्दाखेरि त्यही केटीहरूले मलाई वान्ट गर्न आयो कि, किनभनेदेखि मैले अब जब गरेँ, मेरो बानी राम्रो, सबै कुरा राम्रो हुनुको कारणले उनीहरूले त्योतिर उ गर्यो। तर मैले अब जागिर खानु मन लागेन, मैले केही एउटा नौलो चिज लिनुपर्छ जस्तो आफ्नो फर्मुला बनाउनु पर्दो रहेछ। जागिर भने त तलब कहिले आउला र खाउँला भन्ने जस्तो हुन्छ, अरूको अधीनमा हुन्छ। अनि त्यस्तै गुरुजीहरूसँग मैले सोधेँ होइन, अब यो आफ्नो फर्मुला बनाउन के गर्नुपर्छ बाबाजी भनेर भन्दाखेरि, अब गुरुहरूलाई सोद्धाखेरि आफ्नो फर्मुला भन्ने संसारमा सबैभन्दा जागिरभन्दा ठुलो हेलिङ होस्, अरूलाई निको पार्ने, बिना औषधि बिना चाहिँ निको पार्ने, आफ्नो शक्तिद्वारा बनाउने चाहिँ आध्यात्मिक ध्यानबाट चाहिँ गर्नुपर्छ। यसमा चाहिँ साधुको चाहिँ तैँले चाहिँ यो गर्नुपर्छ भनेपछि अब यसलाई के गर्नुपर्छ, अनगोइङ एलाउन बसेर तैँले यो काम गर्नुपर्छ, हरेक घाटमा बस्नुपर्छ, सयौँ घाटको पानी पिउनुपर्छ, सयौँ पार्टीमा सुत्नुपर्छ, सयौँ मसानसँग तैँले लड्नु सकिस् भने तैँले आउने जीवन तैँले फर्मुला बनिस्। अब तँलाई कोहीसँग चाहिँ झुक्नु पर्दैन, जस्तो अहिले म कोहीसँग झुक्दिनँ, किनभने मसँग यो होस् त्यो नहोस्, जागिर होस् नहोस्, तर मका बिरामी त आउँछ। अनि मेरो फर्मुला उठेदेखि hello 1000 2000 okay no problem, बिना बिल बिना लगानी हो, त्यो चाहिँ मसँग आउँछ। त्यस कारणले म चाहिँ अब एक्टिभै छु होइन त्यो कुरामा।
अँ अँ
यो एउटा क्वेसन सोध्नु चाहेँ मैले बाबाजीलाई।
हजुर,
बाबाजीको चाहिँ यस्तो जोस जागर कहाँबाट आउँछ यो खास?
यो कस्तो छ भनेदेखि म यो बागमतीमा बिहान नुहाउँछु म, उहाँले भन्नुहुन्छ ओ चिसो पानी भन्नुहुन्छ, मलाई मैले नुहाएको देखेर उहाँको चाहिँ काँडा उम्रिँदो रहेछ क्या। तर अब मान्छे अब म त किन तपस्वी पनि पऱ्यो नि, र अहिलेसम्म पनि मेरो त्यो कर्म नै छ, जहाँ गए पनि त्यो कर्म छ। र म सबैभन्दा पहिला ठुलो उमापति महादेव माता पिता होइन, राधेकृष्ण माता पिता, सीताराम माता पिता, लक्ष्मीनारायण माता पिता, अनि म यही भन्छु, भगवान् म दुःखी छु, म यस दुःखदेखि दूर त हुन चाहन्न, यो संसार भवसागर हो, यो भवसागरमा त म फस्न चाहन्न, यदि कुनै दिन मेरो फस्नु पऱ्यो भने त्यसमा क्षमा गरिदिनु होला भनेर मैले जहिले पनि माग्थेँ क्या। तर मेरो ध्यान तपस्या पुरा नभएको थियो होला कि त्यतिखेर।
अब अहिले आएर चाहिँ यहाँ युट्युब त मलाई पहिला पनि थाहा थियो, सबै कुरा थाहा थियो होइन, तर कतिले लिन्छु भन्थ्यो, मैले दिएकै थिइनँ क्या। त्यति बेला म फ्ल्यासमै आएको थिइनँ। अहिले मेरो ध्यान बाँकी छ, यो बाँकी छ, पख भनेर भन्दाखेरि ल हुन्छ बाबा पछि दिन्छु भने पछि यस्तै गर्दाखेरि अरू मिडिया थिए, तर पछि त्यस्तै क्रममा मैले आफैले एउटा व्यक्तिलाई जुन लीलाबहादुर खतिवडा थिए उनलाई चाहिँ मैले युट्युबमा ल म अब चाहिँ बोल्छु, मेरो ध्यान कर्म सिद्धियो, ल म बोल्छु, बोलाउनुहोस् भनेर भनेपछि अनि मैले पावर मिडिया आयो। अब तपाईँलाई त मलाई त फेरि मैले पहिले बनाएको थिएँ, मलाई सानोतिनो युट्युब सिट्युब यस्ता उति यस्तो चाहिँ हुँदैन नि, फेरि एकदम दामी पावर चाहिँ चाहिन्छ मिडिया भए पनि भनेर भन्दाखेरि तपाईँलाई पावर मिडियासँग भेटाइदिन्छु भनेर भने लौ त ल पावर, तपाईँ पनि पावर ऊ पनि पावर, जुधेर सर्ट होला नि भनिदिइरहेको, नभन्दै जुधेर सर्ट भएर अब लाइभै ओके भइरहलो
लाइफै ओके।
होइन। पुरा बिजुली झडाएको हुँदाखेरि त होइन पावर मिडिया पनि माथि गयो ऊ छुटिएर होइन, अब म पनि माथि गएँ। अहिले अब उहाँहरूकै then छ, अब तपाईँहरूको माया प्रेम होइन। अब मलाई जति पनि हेरिरहनुभएका दर्शकबिनहरू देश विदेशमा जति पनि हुनुहुन्छ, आफ्नै देशमा पूर्व पश्चिम मेची महाकाली जहाँ हुनुहुन्छ उहाँहरूले मलाई मन पराइदिनु हो, उहाँहरूलाई धन्यवाद पनि छ धेरै धेरै। अब मेरो कोटी कोटी प्रणाम, कोटी कोटी नम हृदयदेखि नै अब के भन्नु होइन, यसको लागि चाहिँ अब भनौँ न मलाई पनि आँसु आउँछ क्या कि ताकि म उही बेलामा नि यस्तो हिटेस भइसक्नु पर्ने, त्यति बेला जुन क्यामेरा मिडिया कुनै केही थिएन कि त्यति व्यवस्था, त्यति बेला पनि मैले एनटिभीमा चाहिँ आफ्नो प्रोग्राम दिएँ। एनटिभीमा जानलाई पनि धेरै गाह्रो थियो र त्यस समयमा चाहिँ मेरो रेकर्ड भइरह्यो, त्यो रेकर्ड चाहिँ डिलिट गर्दै आएर त्यही एउटा खुसी लागेको छ उहाँ नेपाल टेलिभिजनले पनि, र उहाँले अहिले प्रकाशित गरिदिनु भयो, मलाई एकदम राम्रो लाग्छ। र गौरी मल्ल दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरूको मेमोरी छ, जति बेला तपाईँको फेस थियो त्यो फेस अझै पनि ममै छ यहाँ गडिरहेको। तपाईँले लिनुभएको इन्टरभ्यू मलाई धेरै खुसी लागेको छ र आजसम्म म तपाईँहरूले गर्दा सुखी छु, धेरै होस् भन्न चाहन्छु।
होइन, हामी यहाँ आएको पनि रिजन के भने तपाईँलाई यही क्षेत्र नै मनपर्ने भएपछि हामीले यही क्षेत्रबाट पनि एकचोटि हामी पनि भेटौँ न भन्ने हाम्रो इच्छा पनि हो।
हजुर।
र तपाईँले अहिले आउँदाखेरि पनि यो पोस्टर देख्नुभयो ओहो पोइ परेकाले के हो त भनेर हाँस्नुभयो। तपाईँलाई फर्स्टमा के चाहिँ भएको थियो?
मलाई चाहिँ के लाग्यो भने होइन यो के हो, मलाई नै भन्न आएको त होइन भने जस्तो लाग्यो। अब ऊ गोरो छ म कालो छ होइन, यसो सोचेँ यो पोइ पऱ्यो कालो के भन्छ है, यो त पुरानो गीतको आयो भनेर मैले पुरानो फिल्मको गीत पो बनाउने के गरे हो कि भनेर यसो हेरे त अब यहाँ चाहिँ अब पोइ पऱ्यो कालो किरण नेपालीजीको रहेछ होइन, पोइ पऱ्यो काले, अब लेखक निर्देशक शिशिर राणाजी हुनुहुँदो रहेछ, कार्य निर्माता अमला देवी राई रहेछ हुनुहुँदो रहेछ, सह निर्माता देव तामाङ, निर्माता राजीव गुरुङ, दीपक मनाङ्गे।
हजुर हजुर,
ओहो हो, थम्बनेलमा यो त अहिले उहाँ पनि हुनुहुँदो रहेछ क्या होइन, दीपक मनाङ्गे, सरोज नेपाली होइन, रिसाइलिङ 1 कार्तिक 8 तिहार अक्टोबर 25 2090 अब प्रकाशित आइसक्यो।
8 आइसक्यो पर्सि शुक्रबार।
अब सायद हामीले पनि हेर्न पाइन्छ होला अब भाग्य भएदेखि होइन, हामी दुईजना पनि त्यही बेला फेरि हलै प्याक होला, हामीलाई त्यो सेल्फी खिच्नलाई बोर।
होइन, विशेष छ बाबा र मातालाई।
हजुर। अनि अब के छ भने यसो विचार पोइ परेकाले के हो यो मलाई नै भनेको रहेछ, ल आज मेरो पनि ओके हुने भयो भने जस्तो लाग्यो।
ओके,
बाबालाई चाहिँ छेउमा नायिका हुनुहुन्छ होइन, नायिकाको बारेमा झट्ट हेर्दा कस्तो लाग्यो अलिक भनिदिनु न।
हजुर।
नायिका पूजाजी हुनुहुन्छ।
अब नायिकाजी त अब राम्रै हुनुहुन्छ, आफ्नो विशेषता उहाँको छँदैछ।
यहीँ अहिले
अब पोस्टरमा यसो गर्दा उहाँ चाहिँ अलिक काले नै हुनुहुँदो रहेछ होइन, त्यो ठिक छ सौगात मल्लजीलाई होइन।
काले सौगात मल्ल। हजुर।
अब यस्तै हो मान्छेले, हामीले के छ भने समाजमा को काले को गोरे को के यो होइन, उसको भित्रीको एक्टिभ के छ त, त्यो गुड एक्टिभ छ भने त्यो काले भए पनि नो प्रब्लम। तपाईँको धेरै धेरै कालेहरूले विश्वमा धेरै धेरै नाम कमाएका छन्, देश विदेश नेपालमा पनि। तपाईँको लालबहादुर खातीजी मोटो हुनुहुन्थ्यो, तर उहाँ खाती भन्नुहुन्थ्यो, नेपाल रेडियो नेपालमा उहाँ गीत गाउनुभएको थियो। अब उहाँ आएर जापानिज एम्बेसीको पर्खालमा खुट्टा हल्लाएर चाहिँ गीत गाउँदै थिए। त्यति बेला राणाका छोरीहरू पनि हिँड्थे, अब हामी सानो सानो थियो, ऊ हेर्न लालबहादुर खाती हेर्थ्यो, अब ऊ गीत गाउँदैछ मोरो बज्या भन्थ्यो कि, ऊ च्वाक च्वाकलाई सुनाउँथ्यो कि गीत सुनाउँथ्यो कि, खुट्टा यत्तिकै हल्लाएर पुड्के डल्ले डल्ले थिए। जे होस् धेरै पुड्के पनि होइन, जे होस् उहाँलाई मैले देखेको छु। त्यस कारण उहाँको पनि वाइफ धेरै राम्रा थिए होइन, अब त्यस्ता नराम्रो त छैनन्। अब भन्नेदेखि अब यस्तै हुँदो रहेछ यो संसारमा, जो काले कृष्णको साले भन्दो रहेछ, राधिका पनि त्यतिकै राम्रो होइन। अब भन्नेदेखि अब सोच्नु पऱ्यो कि कालेमा केही कमी हुँदैन रहेछ, सब कुरा कालेमै भित्रै हुने रहेछ भन्ने कुरा म जस्तो लाग्छ। त्यस कारणले तपाईँहरू कोही पनि व्यक्तिले काले छ भनेर उसलाई नहेला नगर्नुहोस्, गोरे छ भने पनि उसलाई हेला नगर्नुहोस्। कोही गोरे भएर कालो व्यवहार गरे हुन्छ, कोही काले भएर गोरो व्यवहार गरे हुन्छ।
यसलाई चाहिँ हामीले मध्यनजर लिएर लिनुपर्छ। र आउने दर्शकहरू सबै मलाई हेरिरहनु भएका भक्तजनहरू पनि अब यो चाहिँ मेरो लाइफ स्टोरीमा अलि मिल्ला जस्तो लाग्यो होइन।
लाइफ स्टोरी।
यो फिल्म हेर्न चाहिँ नबिर्सिनु होला, अब हरेक हलमा चल्छ होला यो पनि होइन।
हजुर।
ए दिदी पोइ पर्यो काले, तपाईँहरूसित पनि कोही पोइ पर्या काले छ भनेदेखि तपाईँहरू धन्दा नमान्नुहोस्। अब तपाईँहरूको पनि लाइफ ओके हुन्छ, ड्यामेज चाहिँ हुँदैन। जे होस् अहिलेसम्म समाजले छ्या कस्तो काले लुग्ने ल्यायो भनेर भन्थ्यो भने अब यो कुरा चाहिँ हुँदैन, लाइफ ओके हुन्छ, तपाईँहरू निर्धक्क बस्नु होला दिदीबहिनीहरू है। अब म यही भन्छु।
ओके, केही छ लास्टमा हजुरलाई सोध्नु पूजाजी, आकाशजीले?
बाबाजी, यो लास्ट हजुरको इन्टरभ्यू हेर्ने गर्थेँ मैले पहिला सुरु होइन, लाइफ ड्यामेज भन्नुहुन्थ्यो नि त।
हजुर
अब अहिले चाहिँ लाइफ म्यानेज छ नि त हजुरको लाइफ ओके।
म्यानेज हजुर हो।
र भिन्नता के छ यो पछि र अगाडिको चाहिँ हजुरको जीवनमा कोही आएपछि व्यक्ति?
पछाडिको पहिलाको जुन माता आइसकेपछिको लाइफमा चाहिँ मेरो के छ भने लाइफ म्यानेज भनेको छु जुन मैले होइन।
माता आइसकेपछिको र पछिको।
अब यो लाइफ म्यानेज कसरी भयो त के भयो भनेदेखि अलि केही एक्लोपन थियो भने अहिले केही कुराकानी हुन्छ, केही मनका सेयर गर्न सकिन्छ एकले अर्कोको होइन। अब यस्तै काहीँ घुम्न जाँदा एलाउन हुँदैन होइन। अब उहाँ हुनुहुन्छ, अब त्यहाँमाथि ब्युटिफुल यसो दिन्छ फेरि अर्कोले। अस्ति नै हामी घुम्न गएको थियौँ पोखरामा हनीमुनतिर, यसो हेर्छ फेरि मलाई हेरेर उसलाई हेर्छ होइन, मोरो बज्या भन्दा नि मैले यसो बिच ऊ पनि यसो हेर्छ फेरि कसलाई हेरिरहेको छ मान्छेले भनेर होइन। अनि एउटा अनौठो दृश्यले हेर्ने कि मानिसहरूले, अब त्यही भएर मलाई त्यो चाहिँ एउटा अनौठै लागेको छ होइन। यो के हो मानिसमा अझै पनि यो भाव गएको रहेछ अब भने जस्तो लाग्यो। अब यिनीहरू इन्डिया घुम्या रहन्छ, अब अफ्रिकाहरू घुम्या रहन्छ भने जस्तो लाग्यो कि नेपालीमा भावहरू त्यस्तो हुँदो रहेछ। त्यो भाव चाहिँ युरोपियनको जानु पऱ्यो, एकदम सद्भाव हुनु पऱ्यो होइन, एकदम फ्रेङ्कली हुनु पऱ्यो। कालेको पनि हुन्छ गोरु स्वास्नी, यो शरीर हो मरेर जाने हो, यसमा केही पनि छैन भन्ने जस्तो भाव राख्नु पऱ्यो, त्यो छ। अब त्यो एउटा कुरा। अब पहिला चाहिँ मेरो के थियो भने यही घाट देखिहाल्नु भयो, यस्तै अँध्यारो होइन, एक्लो बस्ने, अब त्यहाँ पसल छ कार्कीजीको होटेल, ए खाना बना भनेपछि हो खाना बना, म जसलाई पनि तँ नै भनिदिन्छु, किनभने म राणा जस्तो हिसाबमा हुर्केको मान्छे, अनि तँ भन्ने चाहिँ मेरो बहुत खराब बानी छ एउटा, जसलाई पनि तँ भनिदिने हो कि म, त्यो बिग सेट होस् या त्यो जोसुसुकै मान्छे होस्, के छ तेरो हालखबर भनिदिने हो। किनभने अब राणाजीले तँसँग भन्छ बढी, अब मेरो ह्याबिट चाहिँ त्यो जाने कि एउटा बानी चाहिँ खराब चाहिँ मेरो त्यही नै छ। अनि मैले भात पका भनेपछि हस् बाबा भन्छ, खाना पकाइदियो, खायो, आयो, सुत्यो, यस्तै घाटमा एकान्त हुन्थ्यो। बिहान उठ्यो, फेरि आफ्नो कर्म गऱ्यो होइन। त्यस्तै परिक्रमा चलिरहने रहेको थियो, सधैँ चलिरहेको थियो। बोर फिलिङ पनि के बोर फिलिङ, कहिलेकाहीँ चाहिँ एकदम ब्याड फिलिङ पनि आउँथ्यो मनमा, तेरि यार एलाउनु हुने सबैको परिवार रहेछ, मेरो मात्रै भएन, अब मैले नि के गर्नु त सक्ने, दिनमा यति कमाइ हुन्छ मेरो, केही त गर्नु पऱ्यो कि, ए नगर फेरि लाइफ ड्यामेज होला भनेर भन्ने अब भित्रबाट मनले। अब अहिले चाहिँ उहाँलाई अब भनौँ न अमेरिकाबाट कोही व्यक्ति उडेर आउँछ भने अब स्वर्गैबाट आ बराबर भयो कि मलाई चाहिँ होइन। अब उहाँले चाहिँ अब मलाई छानेर राखेर कति उहाँलाई प्रब्लम बनाइदिएर अनि मतिर भगवान्ले ढल्काइदिनु भयो, यसमा चाहिँ धेरै खुसी लागेको छ मलाई। अहिले चाहिँ म धेरै खुसी छु।
अहिले चाहिँ खाना बनाउनलाई फोन गर्नुपर्छ कि यहीँ भन्छ?
अब त यहीँ बन्छ, अझ मिठो, अझ मिठो टेस्टी होइन,
अझ मिठो मिठो।
कार्की दाईको व्यापार घटेछ।
अब भरिपूर्ण। कार्कीजीको व्यापार घट्यो, बबाल छ त्यो चाहिँ। हजुर
माताले बनाएको सबभन्दा मिठो चाहिँ तपाईँलाई के लाग्छ?
उहाँमा सबै एक्सपिरियन्स रहेछ होइन। अब उहाँले जे यो र त्यो भन्ने कुरा होइन, नुनै नभए पनि मलाई मिठै लाग्छ, किन मेरो वाइफ भइसकेपछि, मेरो अर्धाङ्गिनी भइसकेपछि मैले मिठोलाई पनि झन् मिठो मानेर खान्छु।
माया हो नि।
यदि नमिठो नै छ भने मैले मिठै मानेर खानुपर्छ, किनभनेदेखि उनको मनमा दखल नपुगोस्, यही त हो जोडी भनेको।
हो।
अब म चाहिँ के छ भने फ्रेङ्क हार्ट भएको कारणले गर्दाखेरि उहाँलाई धेरै मन पर्यो र मैले पनि उहाँलाई धेरै मन पराउँछु र यसैमा सहमति भएर त न यो सबै भएको। र मैले आफ्नो जीवनमा उहाँलाई कुनै दुःख हुने दिने कुरा चाहिँ म गर्दै गर्दिनँ। अब उहाँको विचार अब मलाई कुनै दुःख दिनुहुन्छ कि पछि त्यो म जान्दिनँ, आफ्नो मनको कुरा हो। त्यसै त ए दिदी कोही पऱ्यो काले भन्दैछन्, फेरि समाजले भड्काइदेला, ए म गयो भनिदेला, फेरि अर्को यहाँ मसोल्टे आएर फेरि यहाँ ह्यान्डसम आएर अर्को देखाइदेला फेरि होइन।
नहोस् यस्तो। होइन होइन,
यस्तै त हो नि, दिमाग खराब त यहाँ पो छ त। अब यो चाहिँ नहोस् भन्न चाहन्छु।
त्यो हुँदैन।
त्यो मनमा आउँछ र बाबा?
त्यो त अब म काले भएपछि त मलाई अलिअलि यसो डाउट फिलिङ त भइहाल्छ नि यो समाजले गर्दाखेरि क्या, समाज is must be dangerous छ क्या, बुझ्दैन समाज होइन।
हो सही।
सायद उहाँकै घर परिवारले पनि भन्ने ए उनले कस्तो कालो बनाएको ए भन्न, अब उनीहरूको परिवारमा सबै गोरो छ, गोरै गोरो छन् होइन, उहाँभन्दा पनि चार खण्ड गोरो छन् फेरि। अब भनेर के गर्नु होइन, अब यस्तै छ, जसको मन मिल्यो त्यसको धन भयो अरे क्या।
जसको धन भए पनि मन मिल्दैन त्यो धन खेर जान्छ अरे।
खेर जान्छ।
त्यसो
माता र तपाईँलाई बाबाको मनमा जुन कुरा खेलिरहेको छ नि त्यसलाई चाहिँ कसरी दूर गर्नुहुन्छ बाबा?
सबभन्दा पहिला त म स्ट्रङ हुनु पऱ्यो होइन। जति पनि यो कुराहरूलाई मैले त्यसलाई माइनस गर्दै जानु पऱ्यो। त्यही कुरालाई सोचेर म बसिरहेको भने चाहिँ म अहिलेसम्म अघि नै भनेको छु मैले, जुन टर्चरहरू मैले लिएर बसेको मेरो जुन लाइफ छ नि त्यसमा म सायद सर्वसाधारण अलिकति त्यस्तो खालको व्यक्ति भए डिप्रेसन जान्छ होला। म अलि स्ट्रङै भएको कारणले, ईश्वरको कृपा र अलिकति राम्रो सङ्गत भएको कारणले गर्दाखेरि म त्योलाई म मतलब राख्दिनँ। मेरो आफ्नै नजिकै फ्यामिलीबाट आए पनि म त्यसलाई इन्क्वायरी गर्न सक्ने क्षमता मसँग छ। मेरो आफू चेन्ज हुँदैन यो कुरा।
जस्तै अब धेरैजना हुन्छ नि मायामा परेकै हुन्छ नि, तसै माता जस्तै अलिक स्ट्रङ नहुने तर अरूको कुरा सुनेर आफ्नो मायालाई त्याग गरेको हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यदि अरूको कुरा सुनेर उहाँहरूले त्यस्तो गर्नुभएको छ भने उहाँहरूले गलत गर्दै हुनुहुन्छ, किनभने त्यो गर्नु एकदम गलत हो। डिसिजन अर्कोको बुद्धिले राजा बन्नु र आफ्नो बुद्धिले चोर बन्नु त्यही बेस हुन्छ मेरो व्यक्तिगत कुरामा है। आफ्नो डिसिजनमा उभिनु, आफ्नो डिसिजनमा गर्नु, आफ्नो इच्छा लागेको काम गर्नु त्यो सबभन्दा ठुलो ठाउँ, ठुलो उत्तम चिज हो। अर्कोको डिसिजनमा चाहे माथिल्लो दर्जामा पुग्यो भने त छेडभरमा तल आइन्छ। तर आफूले डिसिजन गर्नु, कायर त नबन्नु, कसै चाहिँ नडराउनु। सत्य कुरामा सत्यको सधैँ जित हुन्छ, सत्यमा डराउनु हुँदैन। त्यहाँ ईश्वरदेखि लिएर हरेक व्यक्तित्व सत्यमा बसेको मान्छेको आशीर्वाद हुन्छ, कृपा हुन्छ। त्यही भन्न चाहन्छु, नडराउनुहोस्, आफ्नो डिसिजनमा अडिग रहनुहोस्।
हो, कतिपयजनाहरू यत्तिकै यसरी पनि आफ्नो लाइफ ड्यामेज गरेर हुन्छ होइन, लास्टमा रिग्रेट गरेर न यता घर बनेको हुन्छ न उता बनेको हुन्छ क्या
हो
हो
होइन। हो त्यस्तो चाहिँ म पनि जतिले हेरिरहनु भएको छ त्यस्तो नगर्नु होइन। आफ्नो माया सबभन्दा फर्स्टमा हो, माया छ त संसार छ जस्तो मलाई पनि लाग्छ होइन।
हो,
अनि यही कुरा अब सदामा हामी धेरै गफमा अब माता बाबालाई पनि अब केही भयो होला, केही अब खाना खाने बेला पनि भयो, हामी धेरै लेट पनि
ठिकै छ।
ठिक छ हजुर।
आएको हौँ। र अब केही भन्न चाहन्छु, अब एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेट्न पाउँदा। अब खास यो चाहिँ किन हामी फिल्मको प्रमोसन भन्दा पनि यो चाहिँ गलत वेमा चाहिँ नजानु होला भन्न चाहन्छु, किनभने हामी एउटा आफ्नो स्टोरी बोकेर आएको थियो, त्यो स्टोरीको झलक मैले हामीहरूले उहाँहरूमा पाएपछि एउटा साथ मात्रै खोजेका हौँ। र जुन चाहिँ स्टोरी यो बाबा र माताको जस्तै अरू धेरै थुप्रै पनि होला, र उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, एकदम खुसी रहनुहोस् र कहिले पनि यो रङ बर्बगामा नजानु होला। माया छ त सबै थोक छ। र यसरी नै अब भन्न चाहन्छु बाबा र मातालाई पनि पोइपरे काले यही कार्तिक 8 गते।
होइन, एउटा के भन्न चाहेँ मैले, यदि जो पनि लेडिज होस् जेन्ट्स होस्, जो सत्यताको मार्गमा हिँडेर कसैलाई चुन्नु भएको छ भने त्यहाँ कसैको प्रेस छ भने नडराउनुहोस्। यदि सत्य मान्छे सत्य छ, त्यो अब त्यो फ्यामिलीहरू त्यो आफ्नो सम्बन्ध के भन्छ त्यो राखेको व्यक्तित्वहरू राम्रो छ भने गरिब धनी कालो गोरो भनेर नहेर्नु, त्यसमा नडराउनु, खुलेर आफूले सङ्घर्ष गर्नु। केही समयपछि आफ्नो परिवार सबैबाट साथ सपोर्ट पाइन्छ।
पाइन्छ।
र साथसाथै मलाई यहाँ बहिनी या छोरी भनौँ तपाईँलाई, तपाईँको मैले हेर्थेँ युएसबाट, मैले हेरिरहन्थेँ तपाईँलाई, अनमोल केसी तपाईँहरूलाई हेर्थेँ।
हजुर। ए हजुर।
मैले एउटा केमा हेरेर, मैले एउटा फिल्म मुभी हेरेको छु, तपाईँको नाम चाहिँ बिर्सिएँ, प्रेम गीत हेरेको छु होइन।
प्रेम गीत होला,
सायद मलाई कस्तो राम्रो रहेछ, कस्तो फ्याङ रहेछ यो पूजा हेरेको छु, माग्ने बुढासँग हेरेको छु युट्युब
ए हजुर हजुर,
राम कहानी,
त
राम कहानी।
राम कहानी।
राम कान केमा हेरेको छु। यो बहिनी यो छोरी कस्तो फ्याङ रहेछ, यो नेपालको कलाकार, अहिलेको कलाकार त हाम्रो त धेरै तपाईँ जुनियर हो नि त, छोरीको एजको मान्छे होइन।
हजुर हजुर हजुर
मलाई तपाईँलाई सायद मनमा भेट्न त मन लागेको थियो, सायद भगवान्को कृपा रहेछ क्यारे, सायद भेट्न पाएँ एकदम खुसी लाग्यो।
हजुर।
अहिले यसै नजिकै बसेर भेटेर
होइन, मैले सुरुमै पनि फिल गरेँ, माताको कुरा काटेँ, के अरे बाबालाई मन पराउनुहुन्छ मलाई स्योर मनपर्छ, मेरो पनि बाबा जस्तै हो, फेरि पुरै दिने हो।
मलाई फ्र्याङ्क लाग्थ्यो। जो फ्र्याङ्क छ त्यो भित्रको पनि सफा हुन्छ होइन।
हजुर
जो धेरै अब त्यस्तो कप्टीहरूसँग त डेन्जर हुन्छ यिनीहरू भनेको, एकदम त्यो के भन्छ एकदम बुवासो जस्तो हुन्छन् यिनीहरू।
हजुर हजुर
कप्टी जात केटा होस् चाहे केटी होस्, कप्टीपन भनेको अलिक खतरा हो।
हजुर हजुर
तपाईँको मैले हेरेको थिएँ, मलाई खुसी लाग्यो यसरी भेटेर कुरा गर्न, यसरी नजिक हुन पाउँदा धेरै खुसी लाग्यो। र तपाईँको पनि जीवन यात्रा सफल रहोस्, शुभकामना छ मेरो, आशीर्वाद।
हजुर, मलाई पनि एकदमै। हजुर, thank you. ओके, अब त्यही हो बाबा र माताकोबाट अब यही पोइपरे काले कार्तिक 8 मा छ, एउटा केही भनिदिनु होला त्यही पोइपरे कालेको लागि,
बाबाले एकचोटि भनिदिनु होला, पोइपरे काले कार्तिक 8।
पूजा फिल्म हेर्ने निम्तो,
ल
आशीर्वाद दिनु।
ए त्यहाँ के भन्नु लाउनु?
पूजा फिल्म हेर्न निम्तो पनि बाबा र
निम्तो भन्नु।
अब समस्त आम देशवासी होइन, अब पूर्व मेची महाकाली जहाँ जहाँ कुना काप्चामा बसिरहनु भएका छ र विदेशमा पनि छरिएर बस्नुभएका छ, देश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरूलाई म एकदम ठुलो आह्वान के गर्न चाहन्छु भने अब हाम्रो जोडी देखिहाल्नुभयो होइन, अब तपाईँहरू पनि यदि त्यस्तो जोडीमा पनि हुनुहुन्छ भने दुःख नमान्नु, सक्सेस हुन्छ। र तपाईँहरूले एकपटक यदि पोइ पर्यो काले भन्ने यो चाहिँ जुन फिल्म रिलिज भइसकेको छ, अब तपाईँहरूले यसलाई एकचोटि दृश्य अवलोकन गर्नुहोस्, अब तपाईँहरूले यसलाई हेर्नुहोस् एकचोटि यो फिल्म कस्तो छ। अनि सायद मेरो विचारले त धेरै राम्रो लागेको छ।
अब नामै यस्तो छ, हँसाउने खालको छ भनेदेखि मेरो लाइफमा पर्या जीवन छ अहिले यहाँ हामी दुईजना देख्दै हुनुहुन्छ। र यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो कि ओहो मेरो पनि फिल्म बनेको छ अब भन्ने कुरा भयो। र यसबाट कुनै हामीले शिक्षाहरू पाउँछौँ, ज्ञानहरू पाउँछौँ। अब कथा कस्तो छ मैले त फिल्म त हेरेको छैन।
होइन, हामी निमन्त्रणा गर्छौँ हजुरलाई।
हजुर हस्, अब हामी पनि आउँछौँ यो फिल्म हेर्न, उहाँहरूले निमन्त्रणा गर्नुभएको छ।
हस्
हेर्दै जाउँ अब के हुन्छ। र तपाईँहरूले देशवासी, समस्त देशवासी आफ्नो नेपालको इतिहासमा बनिएको फिल्महरूलाई तपाईँहरूले सक्सेस गराइदिनु हुनुहोस् र तपाईँहरूले हेरिदिनुहोस् र यसलाई जसरी होस् एकदम सक्सेसफुल्ली तपाईँहरूले राम्रोसित हेरिदिनुहुन्छ भन्ने म ठुल्ठुलो आशा गर्दछु। धेरै धेरै हृदयदेखि आशा गर्दछु र म धेरै धेरै आशा, कुनै पनि एन्सर क्वेसन्स भन्ने कुरै नराख्नुहोस्, सबै एन्सरमा गुड मात्रै गर्नुहोस् र यो फिल्मलाई सक्सेस बनाइदिनुहुन्छ भन्ने म धेरै पूर्ण आशा गर्छु। धन्यवाद शम्भो।
अनि हाम्रो पोइपरेकाले टिमबाट पनि हजुर दुईजनालाई धेरै धेरै अब आउने दिनहरू पनि एकदमै राम्रो र सबैको साथ, मेन परिवारको सबैको साथ पाओस् र फेरि फेरि हामी यसरी खुसी हुँदै हामी भेट्नेछौँ, त्यही आशा गर्नेछौँ।
हजुर
धन्यवाद।
हस्, धन्यवाद।
जय होस्, धन्यवाद, जय शम्भो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.